कतिपय मान्छेले स्याङ्जाली जाली भन्छन् होइन, अनेक प्रकारका कथन र कथ्यहरू बनाउँछन्, तर स्याङ्जाका मान्छेहरूको मन असाध्यै सुन्दर, असल र स्याङ्जाका मान्छेहरू प्रशासनदेखि लिएर हरेक ठाउँमा यति धेरै पुग्नु भएको छ र सुन्दर छ स्याङ्जा। यो कथन र कथ्यहरू सही होइनन् जस्तो लाग्छ। तर निर्वाचन क्षेत्र नम्बर 2 मा दुईटा कुरा भन्दा रहेछन्। एउटा यहाँ पैसा धेरै जोसँग छ त्यसले जित्छ, अर्को यहाँ जसले बुथ लुट्न सक्छ, कब्जा गर्न सक्छ त्यसले जित्छ। पैसा त तपाईँसँग जति छ होइन,
मसँग कसरी पैसा हुन्छ?
दुई कार्यकाल कार्यकारी उमा रहनुभयो, एकदम धेरै पैसा कमाएको छ खिम थापाले भन्दा रहेछन्।
अनि पालिकाको प्रमुख भएर पैसा कसरी आउँछ ल भन्नुहोस्।
डोजर मालिक पालिका प्रमुख हुन्छ, विकासका कार्यक्रमहरूमा त्यहीँनिर पर्सेन्टेज नभइकन केही पनि विकास दिँदैन, अनि हरेक ठाउँमा पैसा नखाइकन केही पनि काम गर्दैन। यो मानक बनाएको छ नि, तपाईँले चाहिँ खानु भएन?
तर एउटा मात्रै प्रमाण दिनुहोस् न, म डोजर मालिक पनि बनेन, विकासको कार्यक्रम दिँदा कसैले कसैसँग एक रुपियाँको कतै भनेको भयो मलाई भन्नुहोस् होइन। त्यो भन्नु न, त्यो मलाई ब्लेम लाग्यो भने त लाउँथ्यो होला नि, यो चुनावमा उठाएको छ मान्छेले ब्लेम लाउँछन् होइन। मैले अहिलेसम्म म दुग्ध विकास संस्थानमा पनि त्यहाँ पनि त करप्सन गर्ने संस्था हो भन्थ्यो, त्यहाँ पनि मलाई ब्लेम लागेको छैन, यहाँ पनि ब्लेम लागेको छैन।
होइन, व्यक्तिगत ब्लेम त लाउनु भएन कसैले पनि, यसमा यति पैसा खायो त कसैले भन्नु भएन। तर भन्न चाहिँ के भन्नुभयो भने तपाईँलाई त्यो सकारात्मक आँखाले हेरे होला, खिम थापासँग जति पैसा छ भन्ने मान्छे चाहिँ भेटेँ मैले।
अहिले स्याङ्जाको क्षेत्र नम्बर 2 मा सबभन्दा पैसा नभएको उम्मेदवार हो म हो।
ए, पैसा नभए मान्छे यस्तो चुनाव प्रणालीमा किन उठ्ने त भने?
म चुनाव त पैसाले मात्रै चुनाव जितिन्न, जनताको मन जितेपछि जितिन्छ भन्ने म प्रमाणित गर्छु, प्रमाणित गर्दैछु, 21 गते गर्दैछु। भलै मान्छेले भन्छन् यो त पैसा चाहिन्छ, यो पैसा चाहिन्छ, होइन पैसाले जितिने भए त ठुला ठुला व्यापारी आएर जित्थ्यो होला नि, पहिला पनि त पैसै भएका मान्छे थिए।
किन नहेर्नु त, तपाईँको पार्टीले एकपटक, काङ्ग्रेसले अर्को पटक समानुपातिकमा टिकट दिने पैसा लिएर त्यस्तो नै हामीले देखाएको थियौँ पहिला।
अनि अब टिकट लिनु दिनुमा लिएर कसले के गर्यो त्यो मलाई थाहा नभएको कुरो।
जस्तो तपाईँ पैसा नबाँड्ने,
पैसा बाँड्ने होइन, मसँग हिँड्ने पैसा पनि कार्यकर्ताले सहयोग गरिराख्नु भएको छ, सहयोग गरिरहेको छ कार्यकर्ताले। हामी जहाँ जान्छौँ त्यहाँ खुवाउनु भएको छ, त्यहाँ बस्नु भएको छ।
तपाईँ 43वटा वडामा गइसकेँ म भन्नुभएको छ नि, त्यहाँ जाँदाखेरिमा चाहिँ हाम्रो यहाँ के अरे क्लब छ, त्यसलाई अलिकति पैसा हालिदिनुहोस्, यहाँ हाम्रो आमा समूह छ, हामीलाई अलिकति सामानहरू लिनुपर्ने छ, त्यसलाई पैसा हालिदिनुहोस्, हाम्रो यहाँ अर्को एउटा यस्तो काम छ, यसमा पैसा हालिदिनुहोस् भनेर पैसा माग्ने प्रवृत्ति चाहिँ रहेछ कि रहेछ?
होइन
के जनतालाई बदनाम बनाएको
अहिलेसम्म कसै अहिले मलाई कसैले भनेको छैन, कुनै पनि क्लबले मलाई अधिकांश आमा समूहले स्वागत गर्नुभएको छ।
भनेको जनताले पैसा माग्ने होइन रहेछ।
प्रत्येक ठाउँमा जाँदा अधिकांश ठाउँमा आमा समूहले नै नेतृत्व गरे, फलाना आमा समूहको आमा भन्नुहुन्छ, स्वागत गर्नुहुन्छ, क्लबका साथीहरू पनि आउनुभएको छ। तर कसैले पनि अहिलेसम्म एउटाले पनि यसलाई सहयोग गर्नु पऱ्यो, के गर्नु पऱ्यो कसैले भन्नुभएको छैन। विकास विजय प्राप्त गरेपछि हामीले भनेको मान्नुहोस् है।